सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन, सबै चिजमा पुरा नहुन सक्छ कि, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ। यस्तो छ।
कस्तो रह्यो भन्नुहोस् न,
यता नहेर्ने आफै भन्नु।
कस्तो रह्यो कि?
यस्तो छ होइन, अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाऊँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।